नमस्ते, ब्रह्माण्डका साहसी यात्राहरूमा स्वागत छ। आज हामी एउटा रहस्यमय आकाशीय पिण्ड एस्टेरोइड बेनुको यात्रामा जाँदैछौँ। यसले हाम्रो पृथ्वीलाई खतरा पनि गर्न सक्छ र हाम्रो उत्पत्तिको गूढ रहस्य पनि समेटेको छ। तयार हुनुहोस्, यो भिडियोमा हामी बेनुको अद्भुत संसार अन्वेषण गर्नेछौँ। बेनु के हो, यस कुरालाई हामी बुझौँ। एस्टेरोइड बेनु नजिकैको पृथ्वी भन्दा 500 मिटर अग्लो कार्बनले भरिएको एउटा अवशेष हो। यो हाम्रो सौर्यमण्डलको जन्मदेखि नै अस्तित्वमा छ। नासाको अनुसार यसमा जीवनका आधार कार्बनिक पदार्थहरू पनि छन्। 2182मा यसले पृथ्वीलाई टक्कर दिने अल्प सम्भावना पनि छ, तर चिन्ता नगर्नुहोस्, वैज्ञानिकहरू यसलाई नियन्त्रणमा राख्दैछन्। सन् 2016मा नासाले बेनुको रहस्य साउन ओसिरिस रेक्स मिसन सुरु गर्यो। सन् 2020मा यानले बेनुको सतहमा स्पर्श गरी नमुना सङ्कलन गर्यो। यो अभियान कति जोखिमपूर्ण थियो भने बेनुको सतह ढुङ्गा र धुलोले भरिएको थियो, तर नासाको टोलीले सफलतापूर्वक 250 ग्राम नमुना पृथ्वीमा ल्याए। यी नमुनाहरूमा 4.5 अर्ब वर्ष पुराना तत्त्वहरू छन्। यसले सौर्यमण्डलको उत्पत्ति, पृथ्वीमा पानी र जीवनको आरम्भ सम्बन्धी प्रश्नहरूको उत्तर दिन सक्छन्। नेपाली वैज्ञानिकहरू पनि यस अध्ययनमा संलग्न हुन सक्छन् होला। बेनुले पृथ्वीलाई टक्कर दिने सम्भावना 700 मध्ये 1 छ, तर नासा जस्ता संस्थाहरूले यस्तो खतरालाई नियन्त्रण गर्न प्लानेटरी डिफेन्स तयारी गरिरहेका छन्। बेनुबाट सिकेर हामी भविष्यका उल्काहरूबाट सुरक्षित हुन सक्छौँ। जीवनको उत्पत्तिको रहस्य क्षुद्रग्रह बेनुको नमुनाहरूमा लुकेको छ। नासाको अध्ययनले के भन्छ जान्नुहोस्। नासाका अनुसार यी खोजहरूले जीवनको अस्तित्वको प्रमाण प्रदान गर्दैनन्, तर तिनीहरूले संकेत गर्छन् कि जीवनको उत्पत्तिको लागि आवश्यक अवस्थाहरू प्रारम्भिक सौर्यमण्डलमा व्यापक थिए, जसले गर्दा अन्य ग्रहहरूमा पनि यस्ता अवस्थाहरू हुन सक्ने सम्भावना बढेको छ। जीवनको उत्पत्ति चन्द्रमामा र अन्य ग्रहहरूमा पनि भएको हुन सक्छन् भन्ने कुरा नासाले एस्टेरोइड बेनुको बारेमा भनेका छन्। एस्टेरोइड बेनुबाट प्राप्त नमुनाहरूले पृथ्वीमा जीवनको बारेमा महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। जीवनको उत्पत्तिको लागि आवश्यक अवस्थाहरू प्रारम्भिक सौर्यमण्डलमा अवस्थित थिए। नासाका अनुसार अध्ययनले नुनिलो पानीको इतिहास पनि प्रकट गर्यो। नासाले आफ्नो अन्तरिक्ष यानले पृथ्वीमा ल्याएको क्षुद्रग्रह बेनुबाट चट्टान र धुलोको अध्ययनले हाम्रो ग्रहमा जीवनको लागि महत्त्वपूर्ण अणुहरू प्राप्त पत्ता लगाएको बताएको छ। नासाका अनुसार यसले नुनिलो पानीको इतिहास पनि प्रकट गरेको छ, जसलाई यी यौगिकहरूको अन्तर्क्रिया र संयोजनको सम्भावनाको रूपमा बुझ्न सकिन्छन्। नमुनाहरू फिर्ता ल्याउन नासाले ओसिरिस रेक्स अन्तरिक्ष यान प्रयोग गर्यो। नासाका अनुसार यी निष्कर्षहरूले जीवनको अस्तित्वको प्रमाण प्रदान गर्दैनन्, तर तिनीहरूले संकेत गर्छन् कि जीवनको उत्पत्तिको लागि आवश्यक अवस्थाहरू प्रारम्भिक सौर्यमण्डलमा व्यापक थिए, जसले गर्दा यो अन्य ग्रहहरू र चन्द्रमाहरूमा पनि अस्तित्वमा रहेको हुन सक्ने सम्भावना बढेको छ। नासाको OSIRIS racks मिसनले हाम्रो सौर्यमण्डलको सुरुवातको बारेमा हाम्रो बुझाइलाई पहिले नै पुनर्लेखन गरिरहेको छ। वासिङटन स्थित नासा मुख्यालयमा विज्ञान मिसन निर्देशालयकी सह-प्रशासक निकी फक्सले भनिन्, क्षुद्रग्रहहरूले हाम्रो गृह ग्रहको इतिहास र बेनुको पृथ्वीमा जीवन सुरु हुनुभन्दा पहिले हाम्रो सौर्यमण्डलमा कुन तत्त्वहरू थिए भन्ने बुझ्नको लागि नमुनाहरू महत्त्वपूर्ण छन्। बुधबार नेचर एन्ड नेचर एस्ट्रोनोमी जर्नलमा प्रकाशित अनुसन्धान पत्रहरूमा नासा र अन्य संस्थाका वैज्ञानिकहरूले बेनु नमुनाहरूमा खनिज र अणुहरूको पहिलो गहन विश्लेषणको नतिजा साझा गरे, जुन ओसिरिस रेक्सले सन् 2023मा पृथ्वीमा ल्याएको छ। नेचर एस्ट्रोनोमी पेपरमा विस्तृत रूपमा वर्णन गरिए झैं सबैभन्दा आकर्षक खोजहरूमा एमिनो एसिडहरू समावेश छन्। 20 मध्ये 14 को उपयोग जीवनले पृथ्वीमा प्रोटिन र सबै न्युक्लियोबेसहरू निर्माण गर्न गर्दछन्। पृथ्वीमा जीवनले यसलाई डीएनए र आरएनए जस्ता जटिल स्थलीय जैविक अणुहरूमा आनुवंशिक निर्देशनहरू भण्डारण र प्रसारण गर्न प्रयोग गर्दछ, जसमा एमिनो एसिडहरू प्रोटिनमा कसरी व्यवस्थित हुन्छ भन्ने कुरा पनि समावेश छ। यसले हामीलाई यी धेरै ठूला प्रश्नहरूको जवाब दिन सक्षम बनाउँछ। एनडीटीभीको रिपोर्टर्सको अनुसार यसबाट हामीले जे सिक्यौं त्यो अद्भुत छ। यसले हामीलाई हाम्रो आफ्नो उत्पत्तिको बारेमा बताउँछ र यसले हामीलाई यी धेरै ठूला प्रश्नहरूको जवाब दिन्छ। लन्डनको प्राकृतिक इतिहास सङ्ग्रहालयकी ब्रह्माण्डीय खनिजविद प्रोफेसर सारा सरेलले भनिन्, हामीलाई सक्षम बनाउँछ जीवन कहाँबाट सुरु भयो भनेर जान्न र जीवन कसरी सुरु भयो भनेर कसले जान्न चाहँदैनन्। रिपोर्टर्सका अनुसार वैज्ञानिकहरूले पनि विश्वास गर्छन् कि यी अणुहरू हाम्रो सौर्यमण्डलका अन्य ग्रहहरूमा पनि पुगेको हुन सक्छ। ब्रह्माण्डको यो साहसिक कथा मन पर्यो भने तल कमेन्ट गर्नुहोस्, लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। घन्टी आइकन थिचेर नासाको अर्को अद्भुत खोजबाट अपडेट हुनुहोस्। धन्यवाद।